Driven by Tiago.ev. Supported by
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको राजनीतिक अवस्था, यहाँ देखिएका समस्याहरू र यसको निकास के हुन सक्छ यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपालका नेता विराज बहादुर विष्ट हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
केही वर्ष अगाडि तपाईँसँगको यस्तै संवादमा सम्झिन्छु, हामीले देशको यस्तै राजनीतिक समस्याको बारेमा चर्चा गरेका थियौँ र तपाईँले निकासको निम्ति एउटा सूत्र भन्नुभएको थियो कि राजा ज्ञानेन्द्र शाह आफै प्रत्यक्ष सक्रिय हुनुपर्छ, उनको सक्रियतामा राजनीतिक एउटा आन्दोलन अगाडि बढाउन सकियो भने यो नेपालमा राज संस्था पनि कायम हुन्छ, हिन्दुत्व पनि कायम हुन्छ, यो गणतन्त्रले मुलुकलाई भड्कालोमा हाल्यो। तपाईँको त्यो भनाइलाई म अहिले सम्झिँदै अहिलेको राजनीतिक अवस्था हेर्न चाहन्छु, तर त्यो परिस्थिति देखा परेन। न राजा ज्ञानेन्द्र शाह प्रत्यक्ष सक्रिय भएको पाइयो, न राज संस्थाको पक्षमा ठुला गतिविधिहरू भए, न व्यवस्था परिवर्तनको कुनै गुन्जाइस नै त्यो अवस्था देखिन्छ। साथसाथै के भयो भने बरु गणतन्त्रवादीहरू बढी सक्रिय, बढी बलिया देखिएका छन्। आफ्नो त्यो अभिव्यक्ति र राज संस्था र हिन्दुत्वको पक्षमा लागेका मान्छेहरूको बारेमा के भन्नुहुन्छ?
सर्वप्रथम त धन्यवाद। एक वर्ष अलि बढी नै भयो जस्तो छ हाम्रो भेटघाट। फेरि पनि तपाईँको चाहिँ लोकप्रिय कार्यक्रममा मलाई बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद। अब जुन चाहिँ सन्दर्भ तपाईँले प्रस्तुत गर्नुभयो, मैले 2 वर्ष अगाडि तपाईँको कार्यक्रममा यही भनेको थिएँ र साँच्चै भन्ने हो भने यो देशमा यो सरकारी झिलिमिली गणतन्त्रवादीहरूको देखिनु स्वाभाविक हो। रेडियो, टेलिभिजन, मिडिया त्यो आफ्नो ठाउँमा छ। सरकारबाट बाहिर बसेको, एक हिसाबले भूमिगत बसेको, एक हिसाबले जङ्गलमा बसेको नाताले त्यहाँ के भइरहेछ भन्ने कुरा चाहिँ प्रत्यक्ष हेर्न देख्न चाहिँ अलिकति कमी कमजोरी भएको छ नेपाली समाजमा। यद्यपि तपाईँले चाहिँ विगतको चाहिँ यो एक वर्ष, 1.5 वर्ष हेर्नुभयो भने श्री पाँचको सरकारको सक्रियता ह्वात्तै बढेको छ। झापामा तपाईँको प्रत्यक्ष आउनु भएर त्यहाँ शान्तिको प्रतीकको रूपमा चाहिँ तपाईँको परेवा उडाइदिएर त्यसपछि 2 महिना पछाडि सुनसरीबाट चाहिँ सुरु गरेको चाहिँ अभिनन्दन कार्यक्रममा प्रत्यक्ष श्री पाँचको सरकारले बोल्नु भएको छ र अस्ति भर्खरैको एकता दिवसमा आएर तपाईँले हेर्नुभयो भने उहाँले एउटा सन्देश पनि दिनुभएको छ। त्यो सन्देश पछाडि पनि धेरै कुराहरू लुकेको छ है। त्यस कारणले उहाँको सक्रियता बढेको छ, बढाउनु भएको छ र देशको जुन परिस्थिति अहिले हामी आएका छौँ, न तपाईँको सरकारको कार्य सम्पादनमा सन्तुष्टि छ, न न्यायमा छ, न पुलिस प्रशासनमा छ, न सर्भिस डेलिभरीमा छ। भ्रष्टाचारले यो देश चुर्लुमै डुबिसकेको आँखै अगाडि हामीले चाहिँ यो नाङ्गो नाच हामीले देखिराखेकै छौँ। अन्तर्राष्ट्रिय जगतमा हाम्रो टोटल फेलियर छ होइन। एउटा छिमेकीले भएको बनेको प्रधानमन्त्रीलाई समेत पनि बोलाउन मानेको छैन होइन। अन्तर्राष्ट्रिय राजनीतिको चाहिँ खेलवाड बढेको छ होइन। त्यो सन्दर्भमा तपाईँले यो सबै गतिविधि अन्तर्राष्ट्रिय जगतमा पनि हेर्नुभयो भने सरकारको भ्रमण जसरी भुटानमा भयो, त्यो कुनै पनि देशलाई नदिने चाहिँ सम्मान श्री पाँचको सरकारले पाउनुभयो होइन। आएर अहिले तपाईँको भारतमा तपाईँको चिफ मिनिस्टर, युपीको चिफ मिनिस्टरको प्रत्यक्ष इन्भिटेसनमा विभिन्न भारतका चाहिँ नेतृत्वहरूसँग चाहिँ भेटघाट र कुराकानी भयो। यी सबै कुराहरू हेर्दाखेरि त हामीले उहाँको सक्रियता बढेकै मान्नुपर्छ नि।
तर कस्तो भने एउटा देशमा उथलपुथलको निम्ति, व्यवस्था परिवर्तनको निम्ति झापामा परेवा उडाएर एकता दिवसको दिन सन्देश दिएर, भारतमा त उहाँ पहिला पनि जानुभएको, त्यहाँका केही यसो मुख्यमन्त्रीसँग भेटघाट गरेर नेपालमा परिवर्तन हुन्छ र?
अब म त तपाईँलाई एउटा कुरा भन्छु, यो सन् भने विक्रम सम्वत 2061 सालमा राजाको प्रत्यक्ष टेकओभर पछि भन्नु पर्यो अथवा चाहिँ शासन उहाँले चाहिँ लिबक्सिसकेपछि म त्यति बेला चाहिँ जेएनयुमा पढ्थेँ। मैले यो आम सञ्चार माध्यममा पटक पटक तपाईँको भनेको छु। 2061 सालमा उहाँले शासन लिबक्सिसकेपछि यहाँका नेताहरू सबै भागेर उता आए। म जेएनयुमा पढ्थेँ, जेएनयु हाम्रो नेताहरूले भरिभराउ भयो। अब को कसको त नाम नलिउँ, भरिभराउ भनेपछि तपाईँहरूले जान्नुहोस् नेपालको 90% अहिले भन्नुहुँदा चाहिँ नेताहरू सबै त्यहाँ पुगेका थिए है। र नेपालमा गणतन्त्र घोषणा हुनुभन्दा अगाडि लगभग म त्यहाँ बसुन्जेल मैले मेरो कानले मेरो आँखाले देखेको गणतन्त्रको नारा पहिला जेएनयुमा घन्कियो। अब नेपाललाई गणतन्त्र बनाइन्छ भनेर त्यहाँ जिन्दाबादका नारा जेएनयुमा भयो। लगभग अब अहिले त्यो नाम डिस्क्लोज नगरौँ, त्यो समय
घन्काउनेहरू को थिए त्यो नारा? जस नेपाली नेताहरू नै थिए।
आएपछि म त्यो भनौँला।
नेपाली नेताहरूले भारतको जेएनयु युनिभर्सिटीमा गएर नेपालमा गणतन्त्रको नारा घन्काए।
धेरै धेरै हो हो है। तर त्यो परिवर्तन गर्नलाई पनि नेपालमा त्यो फेरि राजाको शासन भइसकेपछि त्यो परिवर्तन गर्नलाई उहाँहरूलाई लगभग 2 वर्ष लाग्यो है। अब त्यही अनुरूप हेर्ने हो भने एउटा शासन व्यवस्था परिवर्तन गर्नको लागि एउटा चान्चुने कुरा होइन, त्यसमा प्लानिङ आवश्यक छ, त्यसमा सक्रियता आवश्यक छ, त्यसमा भेटघाट आवश्यकता छ र व्यवस्था परिवर्तन किन आवश्यक भयो भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू बुझाउन आवश्यक छ। यससँग जोडिएका पाटोहरू परिवर्तन मात्रै गर्छु भनेर त भएन नि। त्योसँग चाहिँ हामीले खोजेको चाहिँ के हो त? नेपालमा यत्रो गणतन्त्रको परिवर्तन भयो, नेपाली जनताले खोजेको के हो, आश गरेको कुरा यो अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट खोजेको हामीले आश गरेको कुरा के हो होइन? त्यो आश गरेको कुरा त नेपाली जनताले पाएनन्। त्यस कारणले गर्दाखेरि अब हुने परिवर्तनबाट हामीले चाहिँ आश गरेको के हो भन्ने कुरा त प्रश्न आउनु पर्यो नि।
त्यो एउटा मार्गचित्र स्पष्ट गर्न सक्नु पर्यो।
हो, त्यो गर्नु पर्यो।
त्यो काम त राजा ज्ञानेन्द्रकै हो नि।
अब नेपाली जनताले श्री 5 सरकारले के के गर्नुभएको छ र के के बोल्नु भएको छ भन्ने कुरा र मार्गचित्र हेर्ने हो भने त साँच्चै भन्ने हो भने कुन पत्रिकामा मलाई ठ्याक्कै याद भएन, अन्नपूर्ण टाइम्स जस्तो लाग्छ मलाई। अब त्यसको विभिन्न पोइन्ट्सहरू पनि अहिले मलाई ठ्याक्कै भएन, तर मार्गचित्र त झन्डै झन्डै 6 वर्ष अगाडि श्री 5को सरकारले प्रस्तुत गरिसक्नु भएको छ।
ठिक छ।
त्यही खोजेर हेर्दाखेरि पनि हुन्छ कि नेपाली जनताले अथवा राजाले चाहिँ त्यति बेला मैले हाँसी हाँसी चाहिँ यो शासन चाहिँ छोडिदिएको कारण के हो भन्ने कुरा त्यसमा बुदागत हिसाबमा चाहिँ लेखिएको छ।
जस्तो परिवर्तनको निम्ति राजा ज्ञानेन्द्र शाह आफै मात्रै सक्रिय हुने कि अरू कुनै अरू बढी चाहिँदैन, अरू निकाय चाहिँदैन सक्रिय हुन? मलाई राजा बनाइदेऊ, हिन्दू राष्ट्र ल्याइदेऊ भनेर राजा ज्ञानेन्द्र शाह आफै उनले चाहिँ एक्टिभिटी गर्नुपर्ने?
होइन, त्यस्तो पनि होइन। यो त नेपाली नागरिकले खोजिरहेका छन् नि त, होइन? यो कुरा त उहाँको भ्रमणहरूबाट होइन यो देखिएको छ नि त। म आफै चकित परेँ, यो व्यवस्थाबाट अलग रहेको एउटा चाहिँ संस्था प्रति नेपाली जनताको कति आस्था छ भन्ने कुरा त म यो देखेरै प्रश्न म छक्क परेँ होइन। गाउँ गाउँमा हामी हिँड्दाखेरि अब अहिले तपाईँको राष्ट्रिय शक्ति नेपालले छुट्टै काम गरेको छ होइन। हामी पहिला म राजनीतिक दलमा बसेको मान्छे होइन, राप्रपा नेपालमा राप्रपामा बसेर काम गरेको मान्छे, जुन दृष्टिकोणबाट हामी त्यति बेला काम गर्थ्यौँ त्यो दृष्टिकोणलाई छोडेर हामीले दृष्टिकोण परिवर्तन गऱ्यौँ। हामीले के भन्यौँ भनेर भन्दाखेरि ए बाबा, नेपाली नागरिकले साँचो अर्थमा चाहिँ खोजेको कुरा चाहिँ के रहेछ त, त्यो बुझ्ने प्रयास गरौँ न त। राजनीतिक दलमा हामी बस्दाखेरि त्यो दृष्टिकोण नै पाएनौँ, किनभने राजनीतिक दलभित्रका कार्यकर्ता स्वार्थ चाहिँ को लडाइँ इत्यादि कुराहरूमा हामीले नेपाली जनताले चाहिँ खोजेका कुरा चाहिँ के रहेछ भन्ने कुरो नै बिर्स्यौँ क्या। त्यस कारणले म त के भन्छु भनेर भन्दाखेरि अहिले हालका राजनीतिक दलहरू जो छन् यिनीहरूलाई वास्तवमा नेपाली नागरिकले के खोजेको छ भन्ने कुरा नै प्रष्ट छैन। यिनीहरूले त खालि नागरिकलाई एजेन्डा बनाइदिने हो र नागरिकले हरेक 4-4 वर्षमा भोट खसाल्ने हो, यही होइन त? र हामी पटक पटक विगतका 30 वर्षदेखि झुक्किएका छौँ, यसो गरे हुन्छ कि उसो गरे हुन्छ कि, यो भए हुन्छ कि त्यो भए हुन्छ कि भन्दा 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 अहिले रासपासम्म आइपुगेका छौँ। जनताले परिवर्तन खोजेको छ, विकल्प खोजेको छ भन्ने कुरो थाहा छ, तर झुक्किरहेका छन्।
जता गए पनि जनताले धोकै पाइरहेछन्।
हो, व्यवस्था, यो व्यवस्थाभित्रमा राजनीतिक दलले एजेन्डा खडा गरेका छ, त्यो पनि राष्ट्रियताका नाममा, भ्रष्टाचारका नाममा, व्यथितिको नाममा, एउटा पार्टी भएन मलाई भोट खसाल्नुहोस् भन्ने नाममा, अब के के होला होइन?
तर विकल्प खोज्दै जाने क्रममा विकल्प को त अब? केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन, अब यी सबै प्रयोग भइसकेका नेताहरू, प्रयोग भइसकेका राजनीतिक दल र प्रयोग भइसकेको राजनीतिक सिद्धान्त, राज संस्था र हिन्दुत्व त यो देशमा हेरिसकेका हो नि, त्यहाँ कुनै परिवर्तन भएको छैन। अब उहाँहरूलाई विकल्प मान्ने हो भने पनि ल ठिक छ, सच्याउँ, कोर्स करेक्सन गर्ने हो भने पनि उहाँहरू त कम्तीमा एक ठाउँमा त हुनु पर्यो।
होइन, त्यसरी
उहाँहरू चाहिँ आफू भिडन्त गरिरहने, आफू तितर बितर हुने, एकले अर्काको अस्तित्वै अस्वीकार गर्ने, अनि नेपाली जनताले चाहिँ उहाँहरूलाई मानिदिनु पर्ने।
होइन, त्यसरी व्यक्तिलाई दोष नदिउँ,
लिडर हो नि त उहाँहरू लिडर हो,
होइन, लिडर त हो, तर के हुन्छ भनेर भन्दाखेरि व्यक्तिलाई आरोप लगाउने कुरा होइन, व्यक्ति त प्रयोग हुने कुरा हो, व्यवस्थाले सृजना गर्ने कुरा हो, व्यवस्थाले नीतिगत रूपमा चाहिँ लाइनमा राख्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले के भनिरहेका छौँ भनेर भन्दाखेरि अहिले साँच्चै भन्ने हो भने यो प्रक्रिया परिवर्तनको खास ठोस कुरा हामीले गरेको छैन। पहिला हाम्रो उद्देश्य के हो अथवा चाहिँ नागरिकहरूले खोजेको कुरा के हो त भनेर भन्दाखेरि राष्ट्र र राष्ट्रियतासँग गाँसिएको कुरा, राष्ट्र र राष्ट्रिय बलियो हुनको लागि, राष्ट्र र राष्ट्रियता नेपाली नागरिक सुरक्षित हुनको लागि त्यसको 1 2 3 आधारभूत कुराहरू के के हुन् त, जो नन नेगोसिएबल हुनुपर्छ, त्यसलाई वार्तामा लान पाइँदैन भन्छौँ हामी। राजनीतिक दलले चाहिँ राष्ट्र र राष्ट्रियतासँग चाहिँ हो त्यो परिवर्तन गर्न पाइँदैन, कहिले राख्ने कहिले झिक्ने, यसो गरौँ न हेरौँ न भन्ने कुरा चाहिँ गर्न पाइँदैन।
अपरिवर्तनीय भन्छौँ नि हामी।
हाम्रा सिमानाका सन्दर्भमा हामीले भोट कसरी हाल्ने त्यो त परिवर्तन गर्नै सक्दैनौँ नि हामीले, होइन? सके त्यसलाई बढाउनु पर्छ, होइन भने भएको सिमानालाई त खुम्चाउने कुरा भएन नि,
अपरिवर्तनीय कुराहरू के के हुन् भन्ने चिज पनि हाम्रो संविधानले स्पष्ट गरेको छ।
होइन? त्यस नाताले तर त्यो गर्दा गर्दै पनि पटक पटक नेपालको सिमाना मिचिएको छ। आजको दिनमा तपाईँको पिलरहरू चाहिँ सारिएको छ, कहाँ कहाँ के के भइरहेछ भन्नेको पूर्ण ज्ञान नेपाली सरकारलाई छैन, होइन? नोटमा नक्सा राख्ने तर बोल्न नसक्ने, होइन? अब यस्ता के कुराहरू जति भए पनि छन्। एउटा मेयरले तपाईँको मनपरी तपाईँको ग्रेटर नेपालको नक्सा उसको कार्यालयमा राख्ने मनपरी छ नि। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, पहिला त हामी यो विषयमा नेपाली नागरिक क्लियर हुनु पर्यो। यो राष्ट्रसँग हामीले खोजेको कुराहरू के के हो र यो राष्ट्र हामी रहनको लागि, नेपाल र नेपाली रहनको लागि, सदाको लागि रहनको लागि, यो संसारमा तपाईँको सबैभन्दा पुरानो राष्ट्र हामी, आजको दिनमा चाहिँ हाम्रो राष्ट्र र राष्ट्रियता नेपालकै इतिहासमा यति ढलमल त कहिले पनि थिएन होला, होइन? त्यस कारणले गर्दाखेरि यो पक्का एउटा जग गाड्नको लागि चाहिँ हामीले खोज्ने कुरा के हो भन्ने सन्दर्भमा देशभरि तपाईँको हामीले हिँड्दाखेरि हामीले पाएको भनेको चाहिँ दुईटा कुरा, एउटा हाम्रो पहिचान, हाम्रो विविधता र राज संस्था, होइन? गाउँ गाउँ जाँदाखेरि अरू दलमा बसेका, यो राप्रपाको कुरो छोडिदिउँ न, एमालेमा, काङ्ग्रेसमा, माओवादीमा, विभिन्न दलहरूमा बसेका नेपाली नागरिकहरूले पनि एउटा विश्वासको संस्था, एउटा आस्थाको संस्था चाहिँ यही राज संस्था नै खोजिरहेको रहेछ। त्यस कारणले गर्दाखेरि म अचम्ममा के परेँ भनेर भन्दाखेरि
अब तपाईँहरू देशभरि घुम्दाखेरि राज संस्था नेपाली जनताले चाहेको, उनीहरूले आत्मसात गर्न खोजेको, नेपालको निम्ति अपरिहार्य छ, नभई नहुने भन्ने तपाईँहरूले पाउनुभयो। तर यो बताइदिनुहोस् त, राज संस्था पक्षधर शक्तिहरूले किन भोट पाउँदैनन् त? अस्तिको उपनिर्वाचनमा हेर्नुहोस् न, कहीँ 10 भोट, कहीँ 5 भोट, कहीँ 8 भोट राप्रपा राज संस्था मान्ने पार्टी हो, तपाईँ चुनावै लड्नुहुन्न।
होइन, त्यसमा नागरिकहरूले बुझेका छन् नि त।
राज संस्था होइन, राज संस्थालाई त इस्यु मात्रै, राज संस्थालाई इस्यु मात्रै चाहिँ बनाएका हुन्, राज संस्थालाई एउटा एजेन्डा मात्रै बनाएका हुन्, होइन।
नागरिकले राजा खोजेका हुन् भने त राज संस्था पक्षधरलाई त भोट दिनु पर्यो नि, 10 भोट ल्याउने।
र राज संस्थाको पक्षमा यो आस्था राख्ने मान्छेहरू छन्, त्यो आस्था राख्ने मान्छेहरूलाई हामीलाई भोट खसाल्छन् होला भनेर चाहिँ राजाको नाम लिएका हुन् नि, होइन। अब यो संविधानको हो अब यो संविधानको अक्षर अक्षर चाहिँ हामी पालना गर्छौँ, होइन भनेर चाहिँ सही गर्ने, निर्वाचन आयोगमा त्यही सहयोग गर्नुभएको छ, यो संविधानलाई मान्ने, होइन, यतातिर चाहिँ राजा चाहिन्छ भन्ने,
यथार्थमा तिनीहरू राज संस्थाप्रति इमान्दार छैनन् भनेपछि तपाईँले त गम्भीर कुरा गर्नुभयो।
होइन।
राजेन्द्र लिङ्गदेनको नेतृत्वमा रहेको राप्रपा सहित कमल थापाहरू, अन्य शक्तिहरू जो छन् राज संस्था पक्षधर, तपाईँहरू बाहेक, तपाईँहरू त अब यो चुनावमै भाग नलिने, यो संविधान रहेसम्म हामी चुनावमा जाँदैनौँ भन्ने राष्ट्रिय शक्ति नेपालको अठोट छ, त्यसकारण तपाईँहरू भिन्न हुनुभयो। उहाँहरू चाहिँ इमान्दारितापूर्वक आफ्नो एजेन्डामा प्रतिबद्ध हुनुहुन्न, उहाँहरू राज संस्था पक्षधर होइन,
यो त सार्वजनिक कुरा हो नि। तपाईँले चाहिँ निर्वाचन आयोगमा गएर चाहिँ एकचोटि त्यो कागज ल्याएर हेरे भइगयो नि। यो त सार्वजनिक कुरा हो, सबैले बुझेको कुरा हो। त्यस कारणले गर्दाखेरि
उहाँहरूको यो नक्कली लडाइँ हो,
बरु माओवादीलाई भोट दिनुहोस् भन्छु क्या म चाहिँ, किनभने कमसेकम यो व्यवस्थाप्रति इमान्दार कोही छ भने यो माओवादी छ। यो काङ्ग्रेस के हो, एमाले के हो, राप्रपा के हो? एकछिन तपाईँले चाहिँ आँखा चिम्लेर अथवा आँखा चिम्लेर यी सबै त सार्वजनिक कुराहरू हुन्। एमाले काङ्ग्रेस भने कसको पुच्छर हो? माओवादीको पुच्छर हो। यो व्यवस्था लिएर आउने प्रमुख एजेन्डा, संविधान सभाको एजेन्डा कसको? माओवादीको। त्यस कारणले कोही इमान्दार छ भने यही मान्छे छ। अब यसको पछाडि होइन कति भ्रष्टाचारका चाहिँ तपाईँको काण्डहरू भयो होला, होइन, अब इत्यादि इत्यादि कुराहरू छ, त्यो आफ्नो ठाउँमा छ। तर यो व्यवस्थाप्रति कोही इमान्दार छ भने यही माओवादी
उनी प्रचण्ड छन्।
छ।
तर के भने जस्तो एउटा प्रचण्डको मामिलामा यहाँका पिताजी केशरबहादुर विष्ट, राष्ट्रिय शक्ति नेपालको अध्यक्ष, उहाँसँग पनि मेरो बेला मौकामा संवाद भइरहन्छ।
अब प्रचण्ड व्यक्ति
उहाँले यो नेपाल बिगार्ने तत्त्व भनेको प्रचण्ड भन्नुहुन्छ, तपाईँले इमान्दार व्यक्ति भन्नुभयो।
व्यवस्थाप्रति भन्नुभएको छ, मैले इत्यादि कुराहरू भनेको छु नि, उहाँ पछाडि जोडिएका इत्यादि कुराहरू, अब त्यतापट्टि नजाउँ। यो नेपाल किन बिग्रिएको छ भन्ने कुरा होइन, यो तपाईँको उहाँहरूले गरेको चाहिँ लडाइँदेखि लिएर त्यो लडाइँको तपाईँको अहिले आएर नेपालमा प्रभाव के परेको छ, नेपाली नागरिकहरू युवाहरू यो देशबाट चाहिँ विस्थापित हुन किन परेको छ। म तपाईँलाई एउटा कुरा भन्छु। म अस्ति भर्खरै पूर्व लडाकुहरू, माओवादी लडाकुहरू जो कलिलो उमेरमा 12-13 वर्षको उमेरमा माओवादीको लागि यो देशको लागि भनेर लडे, एउटा सपना बोकेर लडे, ती व्यक्तिहरू अहिले रुस जान बाध्य छन्।
हो।
मसँग ती लडाकुहरू आएर लौन दाइ त्यहाँ रसियन एम्बेसीमा चाहिँ हामीलाई भेटघाट गराइदिनु पर्यो भनेर भन्नुभयो मलाई। यो केही महिनाको अगाडिको कुरा है। मैले भने मेरो त सम्पर्क छैन, म त्यो काम गर्न सक्दिनँ, म यहाँ मान्छे बेच्न बस्या होइन भने मैले है। हेर्नुहोस् है, अब ती भाइहरू मेरो कन्ट्याक्टमा थिए भन्नु पर्यो। कता कताबाट चाहिँ कुन एजेन्ट फेला परेर उहाँहरू दुबई जानुभयो, दुबईबाट रुस पुग्नुभयो है। रुसमा गएपछि यो मर्सिनेरीहरूलाई चाहिँ 6 महिना ट्रेनिङ दिँदो रहेछन्। अब यी भाइहरू सबै बन्दुक चलाउन सिपालु व्यक्ति, 12 वर्ष 14 वर्षमै तपाईँको बन्दुक चलाएका, त्यसमाथि गोर्खालीहरू एउटा आठी 2
ए फिट भयो।
महिनामा उहाँहरूलाई चाहिँ युक्रेनको बोर्डरमा पठाएछन्। 2 महिनाको एक हप्ता बितेपछि एउटा बममा परेर 14 जना गएका नेपाली पूर्व लडाकुहरू सबै खत्तम।
14 जना
14 जनामा एकजना बाँचेर आयो, एकजना त्यो बमको छर्रा लाएर एक वर्ष है कति वर्ष चाहिँ त्यो उपचार गरेर अहिले नेपाल फर्केका छन्। यस्तो छ।
तपाईँको सम्पर्कमा रहेका 14 जना पूर्व लडाकुहरू उनीहरू रुस गए, युक्रेनसँगको युद्धमा सीमामा बममा परेर मरे, एकजना फिर्ता।
अब हो हो मैले तर यो कथा जोडेको हो।
ओहो, कस्तो दुखान्त।
यो कथा जोडेको कारण चाहिँ के भनेर भन्दाखेरि प्रचण्डजीका कारणले गर्दाखेरि नेपालमा के भयो र भएन भन्ने कुराको वृत्तान्त बन्न यो कथा भन्न सकिन्छ होइन।
खालि मैले चाहिँ के भनेर भन्दाखेरि यो व्यवस्थाप्रतिको इमान्दारीको कुरा गरे हो। त्यसको उहाँले चाहिँ यो व्यवस्थाप्रतिको चाहिँ इमान्दारीका कारणले गर्दाखेरि नेपालमा के के भयो भन्नेको वृत्तान्त यो छुट्टै अर्को अन्तर्वार्तामा गर्नुपर्छ होला। त्यस कारणले गर्दाखेरि उहाँ ठिक मान्छे भन्नु खोजे होइन मैले।
तर प्रचण्डको पछिल्लो समय राजावादीहरूसँग बसुट परेको छ, केही हुन सक्छ?
खोइ हाम्रो त भएको छैन, हेर्नुहोस् होइन। म फेरि आफूलाई चाहिँ राजावादी भनेर भन्न पनि भन्दिनँ, म राष्ट्रवादी हो, देशभक्त हो। देशलाई माया गर्ने मान्छे राष्ट्रवादी हो भने अटोमेटिकली त्यहाँ राज संस्थाको कुरा आउँछ, किनभने त्यो अपरिहार्य हो, त्यो देशलाई नभई नहुने कुरा हो, होइन। अब स्वार्थको लागि, सत्ताको लागि जे पनि गर्ने मान्छेहरू एक ठाउँमा बसे भन्नलाई त अब त्यो के ठुलो कुरो भयो।
आज प्रचण्ड र राजेन्द्र लिङ्गदेन एउटै गठबन्धनमा छन्।
अब मैले त्यही त भन्दैछु, होइन। सत्ताको लागि, स्वार्थको लागि एकै ठाउँमा मुख मिलाउनु पर्छ भने मिलाइरहेको यो विगतको 30 वर्षदेखि देखिरहेछौँ हामीले। त्यस कारणले गर्दाखेरि यो प्रक्रिया हाम्रो दोस्रो चरणमा चाहिँ राष्ट्रिय शक्ति नेपालले यो देशको लागि, राष्ट्र र राष्ट्रियताको लागि 1 2 3 हाम्रा उद्देश्यहरू प्राप्ति गरिसकेपछि अनि प्रक्रिया परिवर्तनमा नगइकन देशमा यो सम्भव हुँदैन। भोलि राजा आइसकेपछि चाहिँ के त, भोलि यो व्यवस्था परिवर्तन भएपछि के त, हामी फेरि यो 30 वर्षदेखि अथवा 60 वर्षदेखि नै भनौँ न, पञ्चायत कालमा पनि 22वटा सरकार देख्यौँ हामीले, होइन। यो
तर एउटा कुरा के भने नेपालमा राज संस्था र हिन्दुत्वको माग गर्ने अधिकांश धेरै मानिसहरूको एउटा चाहना, प्रश्न के देखिन्छ भने कम्तीमा अघि नै हामीले नाम लिएका तपाईँको पार्टीसहित अन्य राजनीतिक दलहरू कमल थापा, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, केशरबहादुर विष्ट, तपाईँहरू सम्पूर्णहरू एक हुनु पर्यो पहिला।
होइन, त्यो यो मोर्चाबन्दी
यो एक हुन नसक्नुको कारण चाहिँ के रहेछ?
होइन, यो मोर्चाबन्दी मलाई जहाँसम्म लाग्छ हुन्छ, गर्नुपर्छ। हामी त्यतैतिर चाहिँ बढेर गएका छौँ, होइन। तर जहाँसम्म सैद्धान्तिक हिसाबले तपाईँहरूको एउटै कुरा हो, होइन, ती तपाईँहरूको विचार एउटै हो भन्ने कुरा चाहिँ गलत हो, होइन। मैले तपाईँलाई फेरि पनि आग्रह गरेँ, राष्ट्रिय शक्ति नेपाल पहिला त राजनीतिक दल होइन, होइन, एउटा हामी अभियान हौँ र त्यो अभियानले राजनीतिक दलबाट अथवा राजनीतिक दलले हेर्ने दृष्टिकोणबाट चाहिँ हाम्रो दृष्टिकोण आकाश जमिन फरक छ, होइन। हामी नागरिकका गइरहेका छौँ। जस्तै म राजनीतिक दल हुँदाखेरि हामी प्रायः जसो चाहिँ राजनीतिक कार्यकर्ताका जान्थ्यौँ क्या, होइन। गाउँ टोलमा को छ त राजनीति गर्ने मान्छे भन्यो, फलानालाई समात्यो, फलाना काङ्ग्रेसका छ भने ल है तपाईँ हामी चाहिँ मिलौँ, तपाईँलाई चाहिँ यो दिन्छु त्यो दिन्छु, यो स्वार्थ हामी मिलाउँछौँ, बुझ्नु भएन।
ठिक छ, सैद्धान्तिक वैचारिक कुरा भए तपाईँलाई मिल्न नदिने राज संस्था हो, दरबार हो।
अब अहिले होइन होइन त्यस्तो होइन,
किनभने जस्तो तपाईँहरूले कार्यक्रम गर्नुभयो, केशरबहादुर विष्ट उपस्थित भएको ठाउँमा राजा ज्ञानेन्द्र शाह पनि उपस्थित हुनुहुन्छ। भेटघाट चाह्यो तुरुन्त भेटघाट हुन्छ। कमल थापासँग पनि राजा ज्ञानेन्द्रको सम्बन्ध सुध्रिसकेको छ। राजेन्द्र लिङ्गदेनका कार्यक्रममा पनि उहाँ सहभागी, दुर्गा प्रसादका कार्यक्रमहरूमा पनि सहभागी, अन्य ठाउँमा पनि उहाँ पूर्व मेची महाकाली जाने क्रममा आफूलाई माया गर्ने, आफ्नो विश्वास आस्थामा आउन चाहनेहरूलाई उहाँले आफ्नो दर्शन भेट दिनुहुन्छ, साथ समर्थन देखिन्छ, सबैसँग उहाँको भेटघाट छ। तर तपाईँहरू एकजुट हुनु भएको छैन भनेपछि कहीँ कतै तपाईँहरूलाई मिल्न नदिने भनेको दरबारै हो कि?
होइन होइन यस्तो हो, होइन होइन यस्तो हो क्या। अब तपाईँको हामीले राज संस्थालाई कुन दृष्टिकोणबाट हेर्ने भन्ने कुरा हुन्छ, होइन। जस्तै मैले राज संस्थालाई हेर्दाखेरि चाहिँ यो राज संस्था भन्ने कुरा नेपालको लागि चाहिँ एउटा बृहत् ठुलो चाहिँ सागर हो क्या। यसमा माछाहरू टन्नै हुन्छन्, माछा छन् होला अब, होइन। त्यस कारणले गर्दाखेरि विभिन्न तत्त्वहरू आखिर गएर मिसिने भनेको त्यही राज संस्थामै हो, नेपालको राष्ट्र राष्ट्रियतासँगै हो, होइन। नेपालमा त्यस हिसाबले तर्क गर्ने हो भने त किन त 10वटा पार्टी चाहियो, हामीलाई 144वटा किन पार्टी चाहियो, एउटै भए भइगयो नि, होइन। त त्यो यो विविधतालाई पनि समेट्नको लागि पनि तपाईँको विभिन्न पार्टीहरू चाहिन्छ, होइन। मैले म नपुगेको ठाउँमा, मैले गर्न नसकेको ठाउँमा चाहिँ राप्रपाले गरिरहनु भएको छ होला नि त, राम्रै हो नि, होइन।
तर उद्देश्य त गणतन्त्र ढाल्नु छ नि,
त्यसमाथि हो, त्यसको लागि मोर्चाबन्दी हुन्छ, हुन आवश्यक छ, यो गरिन्छ पनि होला।
काम भइरहेछ कि?
बिस्तारै हुँदैछ, बिस्तारै हुँदैछ।
अब राप्रपासँग
तर हामी कहाँ चाहिँ यो आन्तरिक शक्तिहरूले चाहेर मात्रै हुन्छ र?
अब एकछिनलाई भनिदिनुहोस् न, म अब नेपालमा गणतन्त्र आउँदाखेरि जसरी चाहिँ अन्तर्राष्ट्रिय मिडियाले नेपालमा निरकुंश राज संस्था चाहिँ ढाले गणतन्त्रवादीहरूले, अब अहिले आएर गणतन्त्रवादीहरू आफै निरकुंश कसरी भएको छन् भन्ने कुरा इन्टरनेसनल मिडियालाई पनि त बुझाउनु पऱ्यो नि। के भयो त विगतको चाहिँ 17 वर्षमा, होइन? नेपाल कहाँबाट कहाँ पुग्यो, होइन? भ्रष्टाचारको चाहिँ नम्बरमा हामी कति नम्बरमा छौँ, विकासको नम्बरमा हामी कति नम्बरमा छौँ, होइन? दलालीको नम्बरमा हामी कति नम्बरमा छौँ, होइन? यी सबै कुरा त अन्तर्राष्ट्रिय जगतले पनि त बुझ्नु पऱ्यो नि। र साँच्चै भन्ने हो भने मैले भनिहालेँ नि, खड्गप्रसाद ओलीजी आजको दिनसम्म भारत भ्रमण गर्नु पाउनु भएको छैन। एउटा छिमेकीले आउटराइट रिजेक्ट गरेको पात्र हुनुहुन्छ उहाँ। हाम्रो सम्बन्ध अन्तर्राष्ट्रिय जगतमा अहिलेसम्म यस्तो कमजोर कहिले पनि भएको छैन। चीनले बोलाएर हप्काएर सही गर्छस् कि गर्दैनस् भनेको बापतमा, होइन, पुच्छर लुकाएर सही गरेको बापतमा यी दलालहरूलाई ठुलो पुरस्कार झापामा र चाहिँ डडेलधुरामा चाहिँ दिएका छन् चिनियाहरूले।
यता खेलकुद एकाडेमी, उता स्मार्ट सिटी,
हो। अब बीआरआई र एमसीसी भने यो नेपाली प्रायोजनको लागि हो, होइन? यो त उनीहरूको प्रायोजनको लागि हो। बीआरआई र एमसीसी नेपालमा साँच्ची भन्ने हो भने यो आवश्यकता नै थिएन होला क्या। तर एमसीसी छिरेपछि बीआरआई छिर्न आवश्यक भयो, नछिरिकन भएन।
भोलि भारतको पनि कुनै प्रोजेक्ट आउला त्यो पनि छिराउनै पर्छ, युरोपियनहरूको आउला त्यो पनि छिराउनै पर्छ।
हो, अब यो संसारी हो। अब भारतको त कुनै फ्रेमवर्क हो होइन, भारतको त कुनै तपाईँको यस्तो रिजनल फ्रेमवर्कै छैन, होइन? र चीन र चाहिँ अमेरिकासँग दाँज्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ भारत, किनभने यो चीन र अमेरिकी अथवा चाहिँ युएस भनेको चाहिँ यो ग्लोबल एउटा प्रायोजनको लागि एउटा दृष्टिकोण राखेर चाहिँ गइरहेको चाहिँ राष्ट्र भएको कारणले गर्दाखेरि नै यो बीआरआई फ्रेमवर्क यो नेपालमा मात्रै होइन, यो संसारभरि आफ्नो चाहिँ प्रभाव, आफ्नो चाहिँ प्रायोजनको लागि चाहिँ गरिरहेका कुराहरू हुन्। एमसीसी पनि त्यही हो। त्यस कारणले भारत त अब खै
खैर ठिक छ यी मुद्दामा, तर राज संस्थाको एजेन्डामा हामीले त यहाँ 47 सालको संविधान ल्याउने कतिपय लागेका छन्।
हजुर
त्यति नभए यो 72को संविधान खारेज गरेर राज संस्था सहितको व्यवस्था गर्ने हो, त्यसको निम्ति भारतलाई कसरी तयार गर्ने भनेको हो अथवा चीनलाई कसरी तयार गर्ने भनेको हो?
होइन, उहाँहरू पनि ओहो हो, अब उहाँहरू पनि तयार भइसकेको अवस्था र त्यसै माथिको चाहिँ छलफलको अवस्था हो जस्तो लाग्छ मलाई अहिले।
तपाईँहरूको लक्ष्य त त्यहाँ हुनु पर्यो नि। अहिले नेपालमा राज संस्थालाई कसरी पुनर्बहाली गर्ने भन्ने डिस्कसमा चीन र भारत छन्।
हो, अब राज संस्थाको पुनर्बहाली नै ठ्याक्कै यही नै हो भनेर त म भन्न सक्दिनँ, किनभने आफू नभएको कुरा, आफूले नदेखाएको कुरा, आफूले नसुनेको कुरा यही नै हो भनेर ठोकासाथ मेरो गर्ने बानी छैन, होइन? तर जति पनि अध्ययन अनुसन्धान र आफूले गरेको अभियान, हामीले गरेको लबीको आधारमा जुन एउटा दृष्टिकोण बनाउने अथवा यो चाहिँ सम्भावित कुरा हो भन्ने कुरामा चाहिँ चीनको सन्दर्भमा र इन्डियाको सन्दर्भमा चाहिँ नेपालमा अब के गर्ने भन्ने सन्दर्भको कुरामा चाहिँ राज संस्था चाहिँ प्रमुख केन्द्रबिन्दुमा छ भन्ने मेरो विश्वास हो। किनभने कुनै पनि राजनीतिक दलमा हेर्नुभयो भने अब यो हिस्टोरिकली नेपालमा हेर्नुपर्छ जस्तै
जे होस्, भारत र चीनले नेपालमा मोनार्कीको आवश्यकता महसुस गरिसकेका छन्।
गरेको छ। किनभने राजनीतिक दलमा अब नेपाली काङ्ग्रेसभित्र हेऱ्यो भने 10वटा खुफिया एजेन्सीका मान्छेहरू छन्, एमालेमा त्यस्तै छ, माओवादीमा त्यस्तै छ। अब माओवादी आइडियोलोजिकली चीनसँग चाहिँ नजिक हुनुपर्ने, त्यो ठिक उल्टो छ, होइन? अब टिकटक ब्यान गर्ने उहाँ के अरे प्रचण्डजी नै हुनुभयो, होइन, खोल्ने ओलीजी हुनुभयो।
प्रचण्डजी खोल्ने ओलीजी,
त्यस कारणले को कता छ भन्ने कुरा नै स्वयं यी दुईटा छिमेकी राष्ट्रहरूलाई अनुमान गर्नै गाह्रो छ क्या। त्यो यिनीहरू
अब यता एमसीसी पास गर्ने ओलीजी, बीआरआई पनि एग्रिमेन्ट गर्ने ओलीजी, अमेरिकाको हो कि चीनतिर हो?
हो, त्यस कारण त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा एउटा अब स्थायी संस्था हैन, यी दुईटा राष्ट्रकोहरूको सुरक्षाको कडीको लागि एउटा स्थायी संस्था, विचार परिवर्तन नगर्ने, दसतिर चाहिँ नहिँड्ने एउटा स्थायी संस्थाको आवश्यकता जरुरी छ भन्ने कुरा चाहिँ अम्लाइरहेका छन् यिनीहरूले हैन। र त्यो सन्दर्भमा चाहिँ अब नेपालमा के के हामी कस्तो खालको चाहिँ मोडलमा जाने त, नेपालको परिवर्तन भयो भने नेपाली जनताहरूले खोजिरहेका छन्, त्यो परिवर्तन भयो भने हामीले साथ समर्थन कसरी गर्ने, के गर्ने भन्ने कुरामा अवश्य छलफल भएको हुनुपर्छ। त्यसमाथि पनि जसरी संसारले भारत र चीनलाई एउटा शत्रुताको रूपमा हेर्छ त्यो कदापि होइन। उनीहरू त धेरै कुराहरूमा मिलिरहेको छ, साङ्घाई कोअपरेसनमा पनि संलग्न छन्, ब्रिक्समा पनि संलग्न छन् होइन। र नेपालको लागि भने नेपालको संसार भनेकै यी दुई देश बाहेक अर्को छैन क्या। हामीले चाहिँ युरोपियन अमेरिकनहरू खोजिराख्नुपर्ने आवश्यकता छैन। तर हिस्टोरिकली साम्राज्यवादहरूको आफ्नो प्रभाव चाहिँ संसारभरि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। उनीहरूसँग हामीले कसरी डिल गर्ने भन्ने कुरा नेपालले चाहिँ एउटा दह्रो दृष्टिकोण चाहिँ राख्नुपर्छ। होइन भने त नेपालको लागि त नेपालको संसारै भने यो दुई देश बाहेक त अर्को छँदै छैन।
पहिलो प्राथमिकता हाम्रा दुईटा छिमेकी नै हुनुपर्छ
हो, त्यसको लागि उहाँहरूको लागि पनि सबैभन्दा उपयुक्त संस्था भनेकै राज संस्था हो।
राष्ट्र।
अब उहाँहरूको बुझाइ कहाँसम्म पुगेको छ त्यो चाहिँ अब आउने दिनहरूमा हेर्न बाँकी छ।
हस्, धेरै धेरै धन्यवाद।
कृष्णजी, मलाई बोलाइदिनु भयो, आफ्नो दृष्टिकोण यहाँ राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपालका नेता विराजबहादुर विष्ट हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.